जग पूजा र शिलान्यासको लागि गइदिनु होला कृपया।
एउटा तोती त पढ्नु पर्यो हजुरको। हरि ओम नमो नमस्ते बटिकाय प्रभाय सूर्य हराय सुमङ्गलाय सुवासा हसाय। त्यसैमा हजुर, त्यसैमा। अब यो सिमेन्ट दिवस छ, यो
के हो के हो के हो अरे?
आयुर्दा देवी धनदा सुखदा भव गृहाणां च वासु मही वासुदीपेन संहिता त्वेन नासिदं जगदाधार जगते प्रीतये। म प्रसादी।
भएन, भइसक्यो त, आउनु यता। ए हात धुनु पऱ्यो त। ए चप्पल उठ्यो स्वयं त। ल।
प्रमुखज्यू, यस नारायणी
भन्ने गर्नुहुन्छ। विकास त यत्तिकै भइहाल्छ नि, यत्तिकै हुने कुरा। अनि उसले गरेर हो, कसैले यसरी चाहिँ यसलाई हल्का ढङ्गले टिप्पणी गर्नुहुन्छ, कसैले भन्नुहुन्छ दूरदराजका बजेट ल्याएर विकास गर्यो भनेर आरोप लगाउनुहुन्छ, कसैले भन्नुहुन्छ घरबाट ल्याएर विकास गरे हो र भनेर गर्नुहुन्छ। यो तरिकाले होइन, कसैले घरबाट ल्याएर विकास गर्ने पनि होइन, कसैले अन्तको बजेट खोसेर ल्याएर विकास गर्ने पनि होइन। एकदमै निरन्तर पहलकदमी, अथक मेहनत, समर्पण चाहिन्छ विकासका लागि। हामी कतिपय साथीहरू भन्नुहुन्छ एउटा पुल बनाएको कुरा 20औं वर्ष 30औं वर्ष अगाडि पुल बनाएको कुरालाई हामी त्यसलाई भट्टाको भट्टाइ गर्छौँ। हेर्नुहोस् त, भरतपुरमा 5-7 वर्षमा कति कायापलट भएको छ विकास पूर्वाधार गौरवका ठुल्ठुला परियोजनाहरूले।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
म स्मरण गर्न चाहन्छु, आजभन्दा 4 वर्ष पहिला नै सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यू उहाँहरू दुवैजना भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल हुँदै गर्दाखेरि हामीले महानगरपालिकाको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गऱ्यौँ र भौतिक पूर्वाधार मन्त्रीज्यू त्यति बेला पनि भौतिक पूर्वाधार मन्त्रीको रूपमा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई महानगरपालिकामा हामीले आमन्त्रण गऱ्यौँ र हामीले 3वटा प्रस्ताव प्रस्तुत गऱ्यौँ। एउटा महानगरपालिकाको 6 लेन सडक जो कि गैँडाकोटदेखि पारी बुटोल खण्डका लागि शिलान्यास भइसकेको थियो, टेन्डर भएर पनि शिलान्यास भइसकेको थियो। हाम्रो यो बजार खण्ड छुट्यो, यसलाई चाहिँ छोड्नु के कति कारणले, प्राविधिक कारणले गर्दाखेरि छुट्न गयो, तर यो चाहिँ छुट्नु हुन्थेन, यसको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूलाई नै बोलाएर। र मान्य मन्त्रीज्यूले तत्काल त्यही कार्यक्रमका बिचमा यसलाई हामी तुरुन्त यही आर्थिक वर्षमा प्रक्रिया अगाडि बढाउँछौँ भनेर घोषणा गर्नुभयो। त्यो प्रक्रिया अगाडि बढी पनि सक्यो, लगभग लगभग अब काम सम्पन्न हुने चरणमा आएको छ, 6 लेन सडक अन्तिम चरणमा छ। र यति छिटो आखिर चाहँदाखेरि हुन त यति ठुलो पूर्व पश्चिम हाइवे नेपाल सरकारको बजेटभन्दा पनि एडिबी एसियाली विकास ब्याङ्कको लोनबाट लिएर गर्ने परम्परा छ, यता खण्डको त्यही खालको थियो। अब यहाँनिर नेपाल सरकारको आफ्नै बजेटबाट तत्काल बजेटको व्यवस्थापन गरेर गर्ने कुरा सामान्य कुरा थिएन। यसर्थ म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो दिनको स्मरण पनि गर्न चाहन्छु। त्यो सँगसँगै अर्को हामीले त्यहाँनिर यही सिग्नेचर ब्रिज, यो जीर्ण भयो, पुरानो भयो, लगभग 42 वर्ष भइसक्यो यो ब्रिज। यो अब अर्को यसको आवश्यकता महसुस हामी सबैले गरेका थियौँ, चितवनवासी, नवलपुरवासी सबैले पनि अनुभूति गरेको कुरा थियो। र हामीले त्यति बेला यो विषयलाई पनि सँगसँगै अगाडि बढायौँ र त्यो कुराको पनि अब यसलाई तत्काल अगाडि बढाउने भनेर मान्य मन्त्रीज्यूले त्यहाँनिर घोषणा गर्नुभयो। तत्काल अगाडि बढ्यो पनि यो यहाँसम्म आइपुग्दाखेरि धेरै यसका डिजाइनका कुरा, बजेटका कुरा, ठेक्काका कुरा र अब यहाँ चाहिँ अब यहाँ शिलान्याससम्म आइपुग्दाखेरि धेरै समय लाग्यो र पनि हामी यसमा सार्थक भएका छौँ। यसका लागि पनि म सिङ्गो महानगरपालिकाको तर्फबाट मान्य मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै हामीले भौतिक पूर्वाधार मन्त्री मान्य मन्त्रीज्यू नै हुँदाखेरि अर्को 3वटा भनेको थिएँ। अर्को महानगरीय रिङ रोड हाम्रो गौरवको आयोजनाको रूपमा थियो भरतपुरको महानगरीय रिङ रोड भौतिक पूर्वाधार मन्त्रालयबाट सडक विभागबाट यसको गुरु योजना बन्ने काम सम्पन्न भयो। यसको EIA को काम पनि अगाडि बढेको थियो। EIA गर्ने र त्यसको EIA गर्ने काम चाहिँ सम्पन्न भइसकेको छैन, तर त्यसको जुन ढङ्गले DPR भएको थियो त्यो DPR अनुसारको झन्डै झन्डै आधा एउटा व्यवस्थित नभए पनि जे जसरी सम्भव हुन्छ भौतिक पूर्वाधार मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट, भरतपुर महानगरपालिकाको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट चारवटा निकायबाट रिङ रोडको योजना लगभग लगभग हामीले आधा आधा जस्तो सम्पन्न गरिसकेका छौँ। अब आधा बाँकी छ। मान्य मन्त्रीजीले अघि पनि थोरै कन्सर्न राख्नुभएको थियो, रिङ रोडको काम किन अगाडि बढ्न सकेन भनेर। मान्य मन्त्रीज्यू, आधा बाँकी छ, अब आधा हजुरले यही कार्यक्रमको बिचमा अब आउने आर्थिक वर्षमा बजेटको व्यवस्था हुन्छ भनिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ। यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब यो कार्यक्रम हामी भरतपुर भ्रमण वर्ष घुमाउ भरतपुर भनेर नै आयोजना गरेका छौँ। भरतपुर महानगरपालिकामा ठुला ठुला पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको महत्त्वपूर्ण अहम भूमिका छ। यहाँनिर एक्सपो सेन्टर सम्माननीय प्रधानमन्त्रीज्यूकै एउटा नेतृत्वमा एक्सपो सेन्टर प्रदर्शनी केन्द्र अगाडि हुन त चितवन उद्योग वाणिज्य सङ्घ चितवनको पहलकदमी र सम्माननीय प्रधानमन्त्रीज्यू जति बेला प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो पहिलोपटक 15 करोड बजेट विनियोजन गरेर उहाँकै पालामा त्यो एक्सपो सेन्टर अहिले व्यवस्थित अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनीहरू लगभग महिनै पछि जस्तो भइराखेका छन्। ठुल्ठुला अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, सिटी हल बन्दैछ। त्यसै गरी महानगरीय रिङ रोडको योजना मैले भनिसकेँ। यही हाम्रो यो चाहिँ नारायणी नदी किनारलाई सी बिच मोडलबाट यसका पनि पूर्वाधारका योजना हामी अगाडि बढाएका छौँ। नारायणीमा तटबन्धनका योजनाहरू हामी अगाडि बढाएका छौँ। भरतपुर एयरपोर्टलाई विस्तारको मन्त्री परिषदबाट सम्माननीय प्रधानमन्त्रीज्यूले निर्णय गरिसक्नु भएको छ, त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी अब महानगरपालिकाको रिङ रोड के अरे यो रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशालाको निकै कानुनी अडचनहरू अप्ठ्याराहरू थिए, ती सबै अप्ठ्याराहरूलाई पार लगाइकन मन्त्री परिषदले राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेसँगै अहिले बजेटको सुनिश्चितता भएर टेन्डर गरिएको छ। टेन्डरमा केही प्राविधिक समस्याका कारणले गर्दाखेरि त्यो सम्झौतामा केही ढिलाइ भएको छ र पनि प्रक्रिया अगाडि बढिसकेको छ। बागमती प्रदेश सरकारबाट हामीलाई सहयोग बजेट प्रदान भएको छ। सङ्घीय सरकारबाट पनि अबको बजेटमा रङ्गशाला निर्माण गर्नका लागि हामीलाई घटीमा पनि 50 करोड बजेट बहुवर्षीय सहमतिका लागि पनि म अनुरोध गर्न चाहन्छु। यी लगायत धेरै विषयवस्तुहरू अहिले भरतपुरमा भोलिको दिनमा भरतपुरलाई एउटा व्यवस्थित सहर बनाउनका लागि, समृद्ध सहर बनाउनका लागि यी पूर्वाधार काफी छन्। यी सबै पूर्वाधारहरू सम्पन्न हुँदाखेरि हामीले सोचौँ, हामीले कल्पना गरौँ भरतपुरको मुहार, भरतपुरको एउटा विकासले फड्को कुन हाइटमा अगाडि बढ्छ भन्ने कुराको हामी कल्पना गर्न सक्छौँ। अरू पूर्वाधार, अरू विकास निर्माण, अरू थुप्रै चिजहरूमा पनि हामी यही ढङ्गले अगाडि बढेका छौँ। यसर्थ सहयोग गर्नुहुने सम्पूर्ण नेतृत्व वर्ग र सरकारमाथि केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सबै सबै मान्य मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै सबैलाई पनि महानगरपालिका तर्फबाट विशेष आभार व्यक्त गर्दै विकासमा सबै हातेमालो गरौँ। विकास गर्नका लागि सजिलो छैन, धेरै गाह्रो छ। समन्वयका कुरा, पहलकदमीका कुरा, सक्रियताका कुरा, धेरै समर्पणको खाँचो हुन्छ, सजिलै हुँदैन।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पुरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको छ। चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिएको छ। भर्खरै हामीले काठमाडौँ नागढुङ्गा सडकको सुरुङ मार्ग ब्रेक थ्रु गर्यौं। त्यसै गरी बहुउद्देशीय मरिन डाइभर्सन, जसले तराईमा सिँचाइको एउटा क्रान्तिकारी परियोजनाको काम गर्छ, त्यसको पनि अस्ति भर्खरै हामीले ब्रेक थ्रु गर्यौं। यसले अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नु पर्दछ। हाम्रा इन्जिनियरहरू, हाम्रा टेक्निसियनहरू पनि क्रमशः सक्षम हुँदै गएका छन् भन्ने कुरामा गर्व गर्न सक्नुपर्दछ। अहिले सडक विभाग अन्तर्गत काठमाडौँको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको छ। पृथ्वी राजमार्गको मादी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर नै झल्किने खालका पुलहरू निर्माण भइरहेका छन्। मैले अघिल्लो मेरो कार्यकाल चितवनको जनप्रतिनिधिको रूपमा थियो र यही क्रममा पूर्व पश्चिम राजमार्गको मध्य भागमा रहेको भरतपुर महानगरपालिका र गैँडाकोट नगरपालिका जोड्ने सिग्नेचर ब्रिजको आज शिलान्यास भयो। 420 मिटर लामो यस पुलको निर्माणले आगामी 200 वर्षसम्मको सवारी चाप सम्बोधन गर्ने लक्ष्य राखिएको छ।
4 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने उद्देश्य सहित ठेक्का सम्झौता समेत भइसकेकोले निर्धारित समयमा नै सम्झौता बमोजिमको गुणस्तरमा काम सम्पन्न हुनेछ भनेर म विश्वास पनि व्यक्त गर्दछु र निर्माणमा सहभागी सबैलाई त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। सिग्नेचर ब्रिज निर्माण सम्पन्न भए पश्चात सिग्नेचर ब्रिज भन्दा यो आधुनिक पनि, भरपर्दो पनि, ब्युटिफिकेसन सहितको पनि पुल भन्ने बुझिन्छ। पूर्व पश्चिम राजमार्गको सवारी चापलाई त यसले सम्बोधन गर्दछ नै, यसले समयको पनि बचत गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा यसको निर्माण सँगै सडकको इफिसियन्सी पनि बढेर जान्छ। यस परियोजनाको सम्बन्ध सडक पूर्वाधार र यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकास र पर्यटन मार्फत आय आर्जन र रोजगारी सृजना सँग समेत रहेको कुरा हामी सबैले बुझ्न जरुरी छ। भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष सञ्चालन गरिरहेको छ। यस्ता पूर्वाधार विकास हुँदै जाँदा अन्य स्थानीय सरकारहरूले समेत आफ्नै मौलिकतामा पर्यटन प्रवर्धन कार्यमा तर्जुमा गर्न र नयाँ सपना देख्न सक्दा जुनसुकै स्थान नयाँ सपना, नयाँ सङ्कल्प र नयाँ साहस गरेर जान सक्दा जुनसुकै ठाउँहरूमा पनि त्यहाँको विशेषता अनुसार पर्यटकीय गन्तव्यमा रूपान्तरण गर्न सकिन्छ भन्ने बलियो उदाहरण पनि प्रस्तुत भइरहेको छ। नेपाल सरकारले पूर्वाधार विकासलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। हाल सडक यातायातले नै यातायात क्षेत्रको 90% भन्दा बढी प्रतिनिधित्व गर्दछ। विकासका पूर्वाधार मध्ये सडकको विकास र विस्तारले अन्य पूर्वाधार विस्तारका निमित्त समेत आधारको काम गर्दछ भन्ने कुरा हामी सबैले बुझेकै कुरा छ। तसर्थ सडक पूर्वाधारको विकास प्राथमिक, अति महत्त्वपूर्ण र बहुउपयोगी हुन्छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ। 62-63 को राजनैतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार झन्डै झन्डै मिराकल असाध्यै गुणात्मक ढङ्गले अगाडि बढेको छ। 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू अहिले 1 घन्टाको पैदल यात्रामा, अघि सचिवले पनि राखिसक्नुभयो। राजतन्त्र कालको 250 वर्ष र गणतन्त्र कालको 20 वर्ष, दुई दशकको तुलनात्मक अध्ययन गर्ने जो कोहीले पनि सजिलै के देख्न सक्दछ भने राजतन्त्र कालको 250 वर्षभन्दा 20 वर्षमा भौतिक पूर्वाधारको विकास गुणात्मक ढङ्गले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधारको विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवाको सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकासका क्षेत्रमा समेत नेपालले यस बीचमा अत्यन्त उत्साहवर्धक प्रगति गरेकै छ। तर
मित्रहरू, नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव लगायत महानिर्देशक र पुल महाशाखाका सम्पूर्ण जिम्मेवार सहसचिवदेखि लिएर इन्जिनियर मित्रहरू, यस समारोहमा उपस्थित सम्पूर्ण बुद्धिजीवी, उद्योगपति, व्यापारी, पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण सुरक्षा निकायका मित्रहरू लगायत उपस्थित सम्पूर्ण जनसमुदाय महानुभावहरूलाई म आफ्नो तर्फबाट र मन्त्रालयको तर्फबाट अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। म धेरै कुरा गर्दिनँ। सामान्य प्रधानमन्त्रीज्यूले धेरै कुराहरू गरिसक्नु भएको छ, चाहे त्यो नेपालको पहिलो सिग्नेचर ब्रिजको बारेमा होस्, चाहे 6 लेनको बारेमा होस्, चाहे रिङ रोडको बारेमा होस्। यो बाहेक म सबभन्दा पहिले नेपालमा जलस्रोत सिँचाइ मन्त्रीको रूपमा आउँदा त्रिशुली र शक्तिखोर बहुउद्देश्य योजनाको मेरो एउटा सपना थियो। त्यो बेला मैले प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर नेपालमा 10वटा बहुउद्देश्य योजनाहरू घोषणा गरेको थिएँ। भेरी बबई सिँचाइ योजना, रानी जमरा सिँचाइ योजना, बुढी गण्डकी नवलपरासी बहुउद्देश्य योजना, त्रिशुली शक्तिखोर बहुउद्देश्य योजना, मरिन सुनकोशी मरिन बहुउद्देश्य योजना, सुनकोशी कमला बहुउद्देश्य योजना, तमोर मोरङ बहुउद्देश्य योजना र कन्काई हाई ड्याम बहुउद्देश्य योजना। त्यो बेलामा दुईवटा भेरी बबई र चतरा, सरी भेरी बबई र रानी जमरा मैले आफै सुरु गरेँ। भेरी बबई पनि अन्तिम चरणमा छ। सायद मलाई लाग्छ सामान्य प्रधानमन्त्रीजीले नै त्यसलाई उद्घाटन गर्ने मौका पाउनुहुन्छ। त्यस्तै रानी जमरा सम्पन्न भइसकेको छ। त्यसमा बिजुली र सिँचाइ दुइटै सुरु भइसकेको छ। र अब सामान्य प्रधानमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो बेलाको जुन त्रिशुली र शक्तिखोर बहुउद्देश्य योजनाको कन्सेप्ट अहिले पनि जलस्रोत सिँचाइ मन्त्रालयमा छ, त्यसलाई पुनर्विचार गरेर त्यो योजना हामी बनाउन सक्यो भने नवलपरासीतर्फ र चितवनका वासीको लागि ठुलो फाइदाजनक हुनेछ। संजोगै भनौँ, 2074 साल पछाडि नेकपाका सरकारमा सामान्य प्रधानमन्त्रीजी नेकपाका अध्यक्ष हुनुहुन्थ्यो र अहिले नेकपा एमालेका अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र दुईजनाको सोचले यो देश भौतिक पूर्वाधारमा मात्रै होइन आर्थिक क्षेत्रमा पनि फड्को मार्ने काम गरेको थियो। त्यो बेलामा नेपालको इतिहासमा भर्खर भन्नुभयो सामान्य प्रधानमन्त्रीज्यूले 250 वर्षभन्दा बढी समयमा राजतन्त्रको पालामा यो देशमा करिब करिब साना ठुला पनि होइन, काठमाडौँ बाहेक पोखराका केही भाग बाहेक सबै ठाउँमा सानै सडक थियो, दुई लेनकै सडक थियो। 250 वर्षमा 6.75 हजार र दुईटा शीर्ष नेताहरूको सल्लाहले गरेको विकास 42 महिनाको अवधिमा 5458 98, दुई कम 5500, 250 वर्षमा 6.75 हजार किलोमिटर सडक बन्ने गरेको थियो त्यो बेलामा। र यो 42 महिनामा 5500 सडकको निर्माण भएको थियो। ठुला ठुला सडक, करिब हजार सङ्ख्यामा पुल। र आज फेरि र त्यो बिचमा विभिन्न कारणले हामी दुई पार्टीमा फेरि विभाजित भयौँ र आज फेरि उल्टो त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज हाम्रा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ। र अहिले केपी शर्मा ओलीजी पनि भनिरहनु भएको छ, जसरी 74 पछाडि विकासको गति लिएको थियो त्यसरी तपाईँ लाग्नुहोस्। सामान्य प्रधानमन्त्री र यो सरकारलाई सफल बनाउन कुनै पनि कमी कमजोरी नगरिकन अगाडि बढाउनुहोस्। र मलाई खुसी लागेको छ कि यो सरकार पनि अब भौतिक क्षेत्रमा इतिहास रच्न गइरहेको छ। त्यो बेलामा 42 महिनाको पिरियडमा नेपाल संसारको 10 देशमध्ये एक देशमा परेको थियो, 10 देशमध्ये भित्र परेको थियो। आर्थिक वृद्धि दर करिब करिब 7% आर्थिक वृद्धि दर थियो। आज फेरि यो सरकार अब गति लिइसकेको छ। नयाँ गठबन्धनभन्दा दुईभन्दा करिब करिब 2 पोइन्ट समथिङ थियो भने आज 3.25 भन्दा माथि पुगिसकेको छ र गति चाहिँ दिन प्रतिदिन लिइरहेको छ। सेयर बजारहरूको क्षेत्रमा पनि प्रगति भइरहेको छ। मैले मात्र के भन्न खोजेको छु भनेदेखि दुईटा शीर्ष नेताहरूको सोचले 74 को इतिहासलाई फेरि दोहोऱ्याएर अगाडि बढाउने काम भएको छ। समृद्धि नेपाल र सुखी नेपालीको सपना जुन नेपाली जनताहरूले देखेको थियो, यो सरकारले त्यसलाई पुरा गर्न कुनै पनि प्रकारले कमी कमजोरी गर्ने छैन। र अन्तमा म भन्न चाहन्छु, अहिले भर्खर सामान्य प्रधानमन्त्रीज्यूले यो नेपालको पहिलो सिग्नेचर ब्रिज हो। अब हामी यस्ता सिग्नेचर ब्रिज धेरै बनाइरहन गइरहेको छौँ। हाम्रा मन्त्रालयका सचिवजीले भन्नुभयो, हामी बागमतीमा पनि सिग्नेचर पुल हामी बनाउन गइरहेका छौँ। काठमाडौँमा पनि अब इन्ट्रान्समा सिग्नेचर ब्रिजका सोच राखेका छौँ। यो पुल 40 महिनाको समय दिए पनि म तपाईहरूलाई विश्वास दिलाउँछु, 84 को चुनावभन्दा पहिले यो पुल हामी सञ्चालनमा ल्याउनेछौँ। यो पुललाई कुनै पनि प्रकारले बजेटको कमी हुन दिने छैनौँ। म भए पनि, त्यो बेला अर्को आए पनि, जो मन्त्री आए पनि यो पुल 84 को निर्वाचनभन्दा अगाडि सम्पन्न हुन्छ। त्यस्तै यहाँका रिङ रोड पनि हामी प्रयास गर्छौँ। यदि कुनै कानुनी बाधा अडचन भएन भने यहाँका रिङ रोड पनि निर्वाचन अगाडि सम्पन्न गर्ने हामी प्रयास गर्नेछौँ र त्यसमा पनि बजेटको व्यवस्थापन हामी गर्छौँ। अरू रोडहरू त अब सम्पन्न हुन गइरहेको छ, बाँकी खण्डको काम पनि यही आर्थिक मसान्तमा, आउने आर्थिक मसान्तमा हामी नारायणघाटदेखि लिएर पतलैयासम्मको खण्डको हामी टेन्डर गर्न गइरहेका छौँ। त्यसैले यो नारायणघाट अर्थात् भरतपुरको भविष्यमा हाम्रो छिमेकी नगरपालिकाको पनि ठुलो हात छ। म यहाँ उपस्थित हाम्रा आफ्ना सचिवज्यू, महानिर्देशकज्यूलाई पनि भन्छु कि एउटा भरतपुर नगरपालिकालाई विकास गरेर मात्र हुँदैन, त्यसका वरिपरि यता हेटौडा, यता यो नवलपरासीका नगरपालिकाहरूलाई हामीले राम्रो विकास गर्न सक्यो भने यो एउटा पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्र हुनेछ यो ठाउँ। आज हेर्नुहोस्, नदीमा बोटहरू चल्न थालेको छ, कोशीमा बोटहरू चल्न थालेको छ। भोलि त्रिशुली र शक्तिखोर बहुद्देश्य योजना आउने हो भने यहाँ ठुला ठुला बोटहरू चल्न सक्नेछन्। त त्यसैले यी सबै चिजलाई ध्यानमा राखेर म सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु कि यो क्षेत्रको सँगसँगै हामी यस्ता कुराहरू पोखरातिर पनि, विराटनगरतिर पनि हामी उहाँको निर्देशन अनुसार, उहाँले पहिले भनिसक्नु भएको छ, कुनै एउटा क्षेत्रको विकास गर्नुभन्दा सिँगै देशको विकास नभइकन हामी नेपाललाई चिनाउन सक्दैनौँ। अघि उहाँले भन्नुभयो, नेपाल जस्तो देश संसारमा धेरै कम छन्। यहाँका प्राकृतिक स्रोत साधन, यहाँका भौगोलिक स्थिति, यहाँका हावापानी जति राम्रो संसारमा धेरै कम देशमा पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, तराई, पहाड, हिमाल तिनटैको हावापानी छुट्टै छन्, रहनसहन छुट्टै छन्। तर आज हामी तिनटै प्रदेशमा, तिनटै भनौँ न, हिमाल, पहाड, तराईमा हेर्नुहोस् विकासको गति कति लिनुभएको छ, मतलब कति लिएको छ। सामान्य प्रधानमन्त्रीज्यूको निर्देशन छ, तराईको लागि यसपालि एउटा प्याकेज दिनुहोस्। पहिला पनि हामीले प्याकेज उहाँहरूकै निर्देशनमा एउटा प्याकेज दिएका थियौँ, यसपालि पनि हामी प्याकेज दिन गइरहेछौँ भने हिमाल र पहाडको लागि पनि अर्को प्याकेजको यो सरकारले व्यवस्था गर्न गइरहेको छ। यसमा प्रमुख भूमिका सामान्य प्रधानमन्त्रीजीले खेलिरहनु भएको छ। जबसम्म भौतिक विकास हुँदैन, बाटोघाटोको विकास हुँदैन, देश आर्थिक रूपमा फड्को मार्न सक्दैन।
सडक बनाइदिने हो भने सरकार हामीले विकास गर्नै पर्दैन। सडक बनाइदिने हो भने सडकको वरिपरि स्वयं नेपाली जनता आफ्नो खर्चमा घर बनाउने छन्, कल कारखाना बनाउने छन्, त्यो त विकासको गति त लिने नै छन्। सडक भएन भने केही पनि हुन सक्दैन। आज म तपाईहरुलाई जानकारी गरौँ, 76 जिल्ला कनेक्टिभिटीको हिसाबमा, सडकको सञ्जालको हिसाबमा हामीले जोडिसकेका थियौँ। अब एउटा हुम्ला बाँकी थियो। हुन त हुम्लामा गाडी पुग्यो, तर सहज तरिकाले पुगेको छैन। तर प्रधानमन्त्रीजीकै निर्देशन अनुसार हामी सकिन्छ भने सहज तरिकाले छिटोभन्दा छिटो हुम्लालाई पनि, हुम्लाको सदरमुकामलाई पनि सडक मार्गबाट जोड्न गइरहेका छौँ। त्यसपछि नेपालको इतिहासमा कुनै जिल्ला बाँकी रहने छैन सडक सञ्जाल नपुगेको जिल्लाहरूमध्ये। त्यसैले अन्तमा पुनः म धेरै समय लिन्न, म सामान्य प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।